नमस्ते सबैजना, सन्चै हुनुहुन्छ? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अब के गर्नु होइन, म चाहिँ यता पहाडमा बस्छु नि त, अनि त्यही भएर पहाडमा त जे कुरा पनि ढिलो आउँछ नि त। अब फोनको नेटवर्क स्लो आउँछ, डेभलपमेन्टहरू ढिलो आउँछ, अनि त्यही भएर हो मेरो माघे सङ्क्रान्तिको भिडियो पनि यस्तो ढिलो आएको क्या। एक्सक्युज माग्नुको लागि यो साझनालाई त कसले जित्छ र, कसैले जित्दैन। एनिवे, यता पहाडतिर चाहिँ जे चाडपर्व आए पनि घरहरू लिपेरै स्टार्ट हुन्छ क्या। अनि त्यही भएर हामीले चाहिँ आँगन पनि लिपेको थियौँ। अनि काकीहरूले चाहिँ लिपिन्जेल चाहिँ मैले चाहिँ खानाहरू पकाएँ अनि खानु दिएँ। अनि त्यसपछि मैले चाहिँ घरहरू लिपेँ। अनि त्यसपछि तिप्पा, म अनि ठुलो मम्मी भएर चाहिँ त्यहाँनिर हाम्रो जरेलाहरू खन्यौँ क्या। माघे सङ्क्रान्तिको अघिल्लो दिनै यो तरुलहरू चाहिँ सबै खनेर ठिक्क बनाउने, घरहरू लिप्ने हुन्छ क्या यतातिर चाहिँ। अनि त्यसपछि भोलिपल्ट चाहिँ तरुलहरू धुने, उसिन्ने अनि सबै खानेकुराहरू रेडी बनाउने, खाने अनि माघे सङ्क्रान्ति चाहिँ त्यसरी मनाउने चलन छ क्या। अब यो खानेकुराहरूको रेसिपी त तपाईँहरूलाई चाहिँदैन नै होला अभियसली, किनभने टिकटकको फर you पेजभरि तिलको लड्डु अनि भुजाको लड्डुहरूको रेसिपी त देखिरहनु भएको छ नि त। त्यही भएर मैले रेसिपी भिडियो चाहिँ बनाइनँ। अब माघे सङ्क्रान्ति भन्दैमा कहाँ त भुजाको लड्डु, तिलको लड्डु अनि तरुलहरू मात्र खाएर हुन्छ त होइन, मासु त खानै पर्यो नि। त्यही भएर मैले चाहिँ सुँगुरको मासुहरू पनि काटेर भुटेको थिएँ क्या। खासमा चाहिँ खानासँगै खाने भनेको थिएँ, तर तरुलहरू नै अगाडि खाइसकेर चाहिँ अघाइसक्नु भएको थियो अरे नि त बाजेहरू नि, त्यही भएर खाना चाहिँ खानु मान्नु भएन, जस्ट जिउ र मासु चाहिँ खायौँ। अनि साँच्चै क्या पहिल्यैदेखि हामी केटाकेटी हुँदाखेरि अब यो माघे सङ्क्रान्ति भनेको चाहिँ यसरी तरुलहरू खाने दिन भनेर मात्र थाहा थियो क्या। मेनली चाहिँ बनतरुल खानुपर्छ है यो माघे सङ्क्रान्तिको दिन भन्नुहुन्थ्यो। अनि हाम्रो गाउँभरिको बाजे तिप्पाहरू चाहिँ बनतरुल खोज्नु जानुहुन्थ्यो क्या वनतिर। अनि बनतरुल लिएर अनि सुरुमा चाहिँ बनतरुलको टिका लाउनु पर्ने, अनि त्यहाँदेखि अरू तरुलहरू खानुपर्ने हुन्थ्यो क्या। सो मलाई चाहिँ माघे सङ्क्रान्ति भनेको चाहिँ जस्ट तरुल खाने दिन मात्रै होला जस्तो लाग्थ्यो क्या। अनि अहिले त अब इन्टरनेट आयो, सोसल मिडियाहरू आयो, अनि त्यहाँदेखि चाहिँ थाहा भयो क्या अब हामी राईहरूको उधौली उभौली भनेको मेन चाड हो नि त हाम्रो होइन, ठुलो चाड। त्यस्तै कति धेरै कम्युनिटीको चाहिँ यो माघे सङ्क्रान्ति भनेको चाहिँ त्यस्तै ठुलो चाड रहेछ नि। एनिवे, बासी नै भए पनि ह्याप्पी माघे सङ्क्रान्ति तपाईँहरू सबैजनालाई है त। अरे क्या, तपाईँहरूको माघे सङ्क्रान्ति कस्तो भयो, please do comment down. अनि हस् त आजलाई यति नै, bye, see you all on my next video.